पशुपति प्रसादलाई कसैले पनि हिट होला भन्ने अनुमान गरेका थिएनन्। तर त्यो फिल्म हिट मात्र भएन, सम्भवतः केही वर्षपछि क्लासिक फिल्मको नाम लिनुपर्दा पशुपति प्रसाद उत्कृष्ट 5 भित्र अटाउँछ। फिल्मको कथा आम मान्छेको कथा बन्यो। संवाद र घटनाले दर्शकको मन छोयो। शीर्ष भूमिका निभाएका खगेन्द्र सबैका लागि प्रिय अभिनेता बने। यो यही फिल्म थियो जहाँ सामान्य कथामा पनि बलिया चरित्र निर्माण गरेर लेखक खगेन्द्र लामिछानेले आफ्नो उचाइ ह्वात्तै बढाएका थिए। अभिनेताको रूपमा पनि खगेन्द्रको उपस्थिति यही फिल्मले उम्दा बनाएको थियो। त्यसपछि लगत्तै रिलिज भएको खगेन्द्रकै अर्को चलचित्र धनपतिको पनि ह्वात्तै चर्चा चल्यो। तर यो फिल्म पशुपति प्रसादको कुमकुम त के घोडासम्म पनि देखिएन। यति बेला उनै पशुपति प्रसादका एकल नायक खगेन्द्र डमरुको डन्डीबियो लिएर हलमा आएका छन्। तर यो फिल्म पनि पशुपति प्रसादको छेउछाउमा छैन जति यसको ट्रेलर हेर्दा सोचिएको थियो। विषयवस्तु उठानका हिसाबले फिल्म घरेलु दर्शकका लागि नयाँ लागे पनि चलचित्र विषयको नवीनतालाई संरचनामा ढाल्न सकेको छैन। फिल्म हेर्दा दर्शकको मनमा प्रशस्त प्रश्न उठ्छन् र यसको चित्त बुझ्दो उत्तर नदिई फिल्म सकिन्छ। फलतः यो फिल्म पनि कमजोर फिल्मको रूपमा केही दिनपछि हलबाट र दर्शकको मनबाट विस्थापित हुने निश्चित छ। फिल्मको कथा सरल छ। मास्टर पढ्न काठमाडौँ बसेका डमरू खगेन्द्र लामिछाने सरकारले डन्डीबियोलाई राष्ट्रिय खेलबाट हटाएपछि यही खेललाई पुनर्स्थापित गर्न भन्दै गाउँ छिर्छ। तर गाउँमा यो खेल खेल्न कोही तयार छैनन्। अरू त अरू आधा उमेर डन्डीबियो खेलेर कटाएका योगेन्द्र अनुप बराल नै डमरुको डन्डीबियोमा सबैभन्दा ठुलो बाधा बनेर खडा हुन्छन्। योगेन्द्र छोरालाई डन्डीबियोका पछि लाग्न छोडेर सचिव बन्न किचकिच गर्छन्। यता डमरू भने डन्डीबियो खेल्न भन्दै ढिप्पी कस्छ। यो सँगै सुरु हुने बाउ छोराको द्वन्द्व र डमरुको डन्डीबियोलाई देशमा लोकप्रिय बनाउने डमरुको सपनासँगै फिल्मको कथा अगाडि बढ्छ। डमरुको सपना पुरा हुन्छ कि हुँदैन? योगेन्द्रले छोराको सपनालाई कसरी साथ दिन्छ? डमरुको डन्डीबियो यस्ता प्रश्नको उत्तरसँगै सकिन्छ। लेखक खगेन्द्र लामिछाने जुन विषयलाई फिल्मको कथाका लागि चयन गरेका छन् त्यो सराहनीय छ। तर खेलको विषयमा बनेको फिल्म जति रोचक हुनुपर्थ्यो त्यो बनाउन भने लेखक निर्देशक मजाले चुकेका छन्। फिल्ममा घटना यसरी घट्दै जान्छन् मानौ यो फिल्म होइन, कलाकारहरू म्यारिजका लागि तास पिटिरहेका छन्। घटनालाई विश्वसनीय बनाउने मामलामा खगेन्द्रले बिल्कुलै प्रयत्न गरेका छैनन्। तर लेखकको असफलतालाई कलाकारको अभिनयले धेरै थोरै ढाक्न मद्दत गरेको छ। डमरुको रूपमा खगेन्द्रको अभिनयको विश्वसनीय छ भने अनुप बराल, मेनुका प्रधान, बुद्धि तामाङले पनि राम्रो काम गरेका छन्। जहाँसम्म खगेन्द्रको कुरो छ, उनले आफूलाई अभिनयमा पनि एक्सप्लोर गर्नु पर्ने बेला आएको छ, नत्र बिस्तारै उनी पनि मोनोटोनस हुनेछन्। फिल्मको सबैभन्दा ठुलो समस्या डमरुको डन्डीबियो प्रतिको लगाव स्थापित गर्न नसक्नु हो। मास्टर सकेका डमरू किन र के कारणले डन्डीबियोको पछि लाग्छन्, लेखक तथा निर्देशकले स्थापित गर्न सकेका छैनन्। यही कुरा स्थापित नहुँदा फिल्म कमजोर बनेको छ। त्यसैगरी लेखकले योगेन्द्र किन डन्डीबियोको दुश्मन बनेको छ भन्ने कुरा पनि बताउन जरुरी ठानेको छैनन्, जुन दर्शकलाई बिझाउँछ। फिल्ममा डमरू र योगेन्द्रले खेलेको खेल भाइरल हुने दृश्य छ, जुन दृश्य पनि विश्वसनीय लाग्दैन। आम नेपाली फिल्ममा झैँ फिल्मको छायाङ्कन राम्रो छ। छायाङ्कर हरि हुमागाईले केही दृश्य अर्थपूर्ण बनाएका छन्, तर खेलका दृश्यमा भने उनको कुशलता देखिएको छैन।
खेललाई रोचक बनाउने प्रशस्त ठाउँ हुँदाहुँदै पनि तिनमा उनको प्रयत्न देखिएको छैन। फिल्मको प्रासव सङ्गीत यो फिल्मको बलियो पक्ष हो। एलिस कार्कीले ट्र्याकभन्दा बाहिर रहेर विषय सुहाउँदो सङ्गीत तयार गरेका छन्। फिल्मले डमरुको डन्डी बियोका बारेमा ज्ञान दिन त खोजेको छ, तर फिल्मलाई पाठशाला जस्तो बनाइएको छ। प्रयोगात्मक रूपमा सिकाउनु पर्ने खेललाई व्हाइट बोर्ड लिएर धेरै बेरसम्म सिकाउन खोज्दा फिल्म लामो भएको छ। नेपाल आज पनि सहर उन्मुख गाउँले भरिएको देश हो। डाँडापाखाले भरिएको गाउँमा खेल्नलाई ठूलो मैदान नचाहिने भएकाले पनि डन्डी बियो खेलेर हुर्किएको ठूलो पुस्ता आज पनि यसको स्मृतिबाट टाढिएको छैन। त्यही खेलमा पर्दा ल्याउने खगेन्द्र र निर्देशक चेतनको प्रयास सराहनीय छ। चलचित्र हेरिसक्दा फिल्मले दर्शकको यो खेलसँग जोडिएको संवादलाई त झकझक्याउन सक्दैन, तर केही न केही डन्डी बियोप्रतिको प्रेमलाई भने जीवित राख्छ। एकैछिनलाई भए पनि फिल्मले डन्डी बियोप्रतिको सम्मान बढाइदिन्छ। हल्का फुल्का फिल्मले दर्शक बिउजाइरहेको समस्यामा फरक विषयमा फिल्म बन्नु निश्चय पनि राम्रो कुरो हो। डमरुले यही प्रयासका लागि पनि धाप पाउनुपर्छ। त्यो बाहेक पनि केही कमजोरीका बावजुद फिल्म हेरुन्जेल बिजाउँदैन। तपाईलाई नेपाली फिल्मको मौलिकताको यात्रामा साथ दिन मन छ भने पनि हलमा डन्डी बियोको ट्याग लगाउन जाँदा फरक पर्दैन। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.